आज चाहिँ हामी यस आइआरडी ट्याक्स पेयरको पोर्टलमा भएको ड्यासबोर्डमा भएको सबै हाम्रो यो जति पनि देखिरहेछौँ, यसमा कुन ट्याबमा के के विशेषता छ, कुन ट्याब हामीले के को लागि खोल्ने भन्ने कुरा चाहिँ यहाँनिर हेर्न गइरहेका छौँ। यो चाहिँ विशेष गरी हामी जब ट्याक्सको कुरा गर्छौँ, ट्याक्स फाइलिङको कुरा गर्छौँ, ट्याक्स लगइनको कुरा गर्छौँ, त्यो गर्दाखेरि चाहिँ हामी एकदमै यहाँनिर जान्नुपर्ने आवश्यकता छ। हामी जब आइआरडीको हामी साइट खोल्छौँ, आइआरडीको साइट खोलिसके पछाडि त्यहाँनिर यो ड्यासबोर्ड खुल्छ। यो ड्यासबोर्डमा यहाँनिर ट्याक्स पेयर पोर्टल करदाता पोर्टलमा क्लिक गरे पछाडि हामी यो ड्यासबोर्डमा पुग्छौँ। अब यहाँ पुगिसके पछाडि यहाँनिर इन्टिग्रेटेड ट्याक्स सिस्टम भन्ने जति पनि यहाँनिर पोर्टलहरू छ ड्यासबोर्डमा, यहाँनिर सबै कामहरू यसबाटै हुन्छ। र यसको लागि सुरुमा हामी सबैको युजर नेम पासवर्ड हुन्छ र युजर नेममा सबैको प्यान नम्बर हुन्छ र पासवर्डमा आफ्नो स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। र स्ट्रङ पासवर्ड नराखेमा चाहिँ आफ्नो डाटालाई मिसयुज गर्ने, अरूले म्यानिपुलेसन गर्ने त्यो एकदमै चान्स हुन्छ। सो पासवर्ड चाहिँ हाम्रो स्ट्रङ हुन पर्यो। भर्खरै पनि एउटा केस आएको थियो, भाटभटेनीको चाहिँ 6 करोड तिर्नुपर्ने ट्याक्सलाई 13 करोड बनाएर 9-10 करोड कतिको चाहिँ ट्याक्स बढी निकालिदिएको थियो हैन। त्यो भनेको चाहिँ सेक्युरिटी इस्यु भएर हैन, विभागकै सिस्टम ह्याक गर्ने भन्ने हुँदैन, तर सेक्युरिटी इस्युले गर्दाखेरि हामीले मानिलिउँ धेरैको के हुन्छ, सेक्युरिटी एकदम विक हुन्छ हैन। प्यान नम्बरमा पछाडि 0 राख्ने, पछाडि 1 राख्ने, त्यो गर्न भएन। स्ट्रङ राख्नु पर्यो पासवर्ड है, पासवर्ड स्ट्रङ राख्नु पर्यो। अब यहाँनिर यो जेनरलमा चाहिँ ट्याक्स पेयर लगइनमा भन्ने अप्सन छ, यसमा गएर हामी ट्याक्स पेयर लगइनमा गएर आफ्नो फर्मको, आफ्नो कम्पनीको यहाँनिर प्यान नम्बर हाल्यौँ अनि प्रयोगकर्ताको नाम पनि प्यान नम्बर हुन्छ र पासवर्ड आफ्नो जुन पासवर्ड सेट गरेको छ सो पासवर्ड चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँनिर क्रिएट ट्याक्स पेयर लगइन भनेको चाहिँ यदि हामीले पासवर्ड बिर्स्यौँ अथवा पासवर्ड हामी चेन्ज गर्न चाहन्छौँ भने यहाँनिर प्यान नम्बर राख्ने अनि ट्याक्स पेयर को नेम अटोमेटिक आउँछ। अनि त्यस पछाडि यहाँनिर युजर नेम प्यान नम्बर जे राखे पनि भयो, प्रायः प्यान नम्बर राखिन्छ। पासवर्ड नयाँ पासवर्ड राख्ने, कन्फर्म पासवर्डमा त्यही पासवर्ड कन्फर्म गर्ने अनि त्यस पछाडि मोबाइल नम्बर यहाँ अटोमेटिक आउँछ, त्यो नम्बरमा चाहिँ ओटिपी कोड जान्छ है। जुन नम्बर रजिस्टर गरिएको छ त्यो नम्बरमा ओटिपी कोड जान्छ र हामीले पासवर्ड चेन्ज गर्न सक्छौँ। यो भयो। फरवर्ड पासवर्ड भनेको भने पासवर्ड फरवर्ड हुँदाखेरि यहाँनिरबाट गर्न सकिन्छ। ड्रग म्यानुफ्याक्चर लगइन भनेको यो चाहिँ अरू के अरे मदिराहरू, सरी अरू हुन्छ नि ड्रग भन्नाले चुरोटहरू, त्यस्तो अरू खालको त्यस्तो खालको म्यानुफ्याक्चरिङ छ भने त्यस्तोको लागि गर्ने हो। पेमेन्ट भाउचर छ, यो खासै काम लाग्दैन हामीलाई। मेनली भनेको tax payer login, create password है, यो दुईवटा कुरा काम लाग्छ, जान्नुपर्ने कुरा। अब अर्को छ सेकेन्ड ट्याबमा है, यसमा हामीले जान्यौँ। अब सेकेन्ड ट्याबमा के छ, रजिस्ट्रेसन प्यान भ्याट एक्साइज भनेको छ। अब हामी फर्स्ट टाइम रजिस्टर गर्दाखेरि सुरुमा अब एप्लिकेसन भर्नुपर्ने हुन्छ। सो एप्लिकेसन चाहिँ हामीले अनलाइनबाट पनि भर्न सकिन्छ। व्यक्तिगत प्यान नम्बर त प्यान नम्बर पनि आउँछ, यहाँनिर रजिस्ट्रेसनमा जाने, एप्लिकेसन फर रजिस्ट्रेसन गर्ने होइन। अनि यहाँनिर हामीले युजर नेम पासवर्ड आफ्नो प्यान नम्बर राखे पनि भयो, नम्बर मोबाइल नम्बर राख्दा पनि भयो। अनि त्यसपछि यहाँ पर्सनल प्यान गरेर आइआरडी चुज गरेर हामीले यहाँ भित्र डिटेल भरेर सबमिट गऱ्यौँ भने पर्सनल प्यान नम्बर चाहिँ अनलाइनबाट पनि आउँछ। तर बिजनेस प्यानको लागि इन्कम ट्याक्स अथवा भ्याट के लिने हो सोमा टिक लगाएर अनि हामीले एप्लिकेसन चाहिँ यहीँबाट भर्न मिल्छ। त्यो एप्लिकेसनलाई प्रिन्ट गरेर लिएर गएर आफ्नो प्यान नम्बर लिन सकिन्छ है। एप्लिकेसन भयो। रजिस्ट्रेसन भनेको अब हामीले यहाँनिर एप्लिकेसन गर्छौँ, त्यो एप्लिकेसनमा सबमिसन नम्बर दिन्छ। सो सबमिसन नम्बर यहाँ लगाएर युजर नेम र पासवर्ड यहाँ लगायौँ भने personal tax clear tax PAN number चाहिँ यहाँनिर नम्बर चाहिँ आउँछ है, कार्ड आउने भएन, प्यान नम्बर चाहिँ यहाँनिर आउँछ। अब त्यस्तै गरी यो पनि भयो है। अब भ्याटमा यसमा के के अप्सन छ, भ्याटमा भन्दाखेरि भ्याट इन्ट्री भन्ने छ हैन। भ्याट इन्ट्री भनेको हामी जब भ्याट विवरण मन्थली रूपमा बुझाउनु पर्ने हुन्छ, सो भ्याट विवरण बुझाउनको लागि चाहिँ हामीले यहाँनिर प्यान नम्बर हाल्ने, त्यसपछि तल पासवर्ड हाल्ने, अनि त्यस पछाडि तल पुनः पासवर्ड हैन गरेर रजिस्टर गरे पछाडि हाम्रो सबमिसन नम्बर दिन्छ अनि त्यहीँभित्र गएर हामीले भ्याट विवरण हाल्न सकिन्छ। त्यस्तै गरी भ्याट लगइन भनेको जब हाम्रो चाहिँ के हुन्छ, जब हामी भ्याट लगइन गर्छौँ, भ्याटको इन्ट्री गर्छौँ, त्यहाँनिर सबमिसन नम्बर दिन्छ र फेरि पछि लगइन गर्न पर्यो हैन, बिचमा काम गर्दा गर्दा छोडियो भने पछि लगइन गर्न पर्ने अवस्था आयो भने हामी यहाँ भ्याट रिटर्न लगइनमा गएर भ्याट रिटर्न गर्न सक्छौँ। त्यस्तै गरी VAT close of business entry, यदि भ्याट हामी क्लोज गर्ने पर्यौँ भने भ्याटबाट फर्म क्लोज गर्नुपर्ने भयो भने यो फर्म भर्नुपर्ने हुन्छ है। अब त्यस्तै गरी यो लगइनको कुरा हो। अरू हेल्प यहाँनिर यति यो दुईटा यति कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट, तिनवटा कुरा चाहिँ यहाँनिर चाहिने कुरा हुन्छ। त्यस्तै गरी अब यो नन रेजिडेन्ट पर्सन भनेको छ। नन रेजिडेन्ट भनेको तपाईँको विदेशीको लागि भर्ने फर्महरू हुन् होइन। यो नन रेजिडेन्ट भन्ने बित्तिकै गैर बासिन्दा भन्छ, यो खासै त्यस्तो आवश्यक पर्दैन। त्यस्तै गरी अर्को भनेको एस्टिमेटेड, ओके त्यहाँ क्लिक भएछ। सो म फेरि गएँ ट्याक्स पेयर पोर्टलमै है, म यहाँ थिएँ। एस्टिमेटेड रिटर्नमा भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एनुअल हाम्रो ट्याक्स लायबिलिटी 7,500 भन्दा बढी छ भने चाहिँ एस्टिमेटेड रिटर्न भर्नुपर्ने हुन्छ। यो भनेको अनुमानित आय विवरण भन्छ, त्यो चाहिँ हामीले पुस एन्डसम्म भर्नुपर्ने हुन्छ यसमा चाहिँ हैन। यो यहाँ एस्टिमेटेड रिटर्न भर्ने हो, यो डे 2 को लागि भर्ने हो, यो लगइन भयो है, एस्टिमेटेड यहाँबाट भरिन्छ। अनि त्यस्तै गरी इन्कम ट्याक्स भन्ने छ, यो इम्पोर्टेन्ट छ। यहाँनिर जति पनि हामीले इन्कम ट्याक्स फाइलिङ गर्छौँ, डे 01, डे 02, डे 03, डे 04 हैन, हाम्रो यो फर्म हो, ट्याक्स फाइलिङ गर्ने फर्महरू हुन्, जम्मा चारवटा हुन्छ। यो चाहिँ हामीले यहाँबाट भर्ने हो। डे 1 भनेको 30 लाखसम्मको कारोबार भएको कम्पनीको अथवा फर्मको फर्म भनौँ न, सोल प्रोप्राइटरसिप फर्म हो, त्यसको लागि डे 1 भर्ने हो। त्यस्तै गरी डे 2 भनेको चाहिँ 30 लाखदेखि 1 करोडसम्म भएको सोल प्रोप्राइटरसिपलाई डे 2 भर्ने हो। डे 3 भनेको जति पनि 1 करोडभन्दा माथिको फर्महरू छन् र कम्पनीहरू अरू संस्थाको लागि चाहिँ डे 3 भर्ने हो। नर्मल्ली डे 4 भनेको चाहिँ जसको इम्प्लोइमेन्ट इन्कम एनुअली 40 लाखभन्दा माथि छ उनीहरूले भर्ने यो डे 4 हुन्छ है। मेनली यो तिनवटा फर्म चाहिँ पपुलर छन्। यहाँबाट भर्ने हो। इन्कम ट्याक्स रिटर्न कसरी भर्ने भन्दा यहाँबाट भर्ने हो। अनि अरू भनेको त्यस्तो क्लोज हुँदा क्लोज गर्दाखेरि यो चेन्ज अफ कन्ट्रोल भनेको चाहिँ यदि हाम्रो कम्पनीको बिचमा म्यानेजमेन्ट चेन्ज भएको छ हैन, 50% भन्दा बढी म्यानेजमेन्ट चेन्ज भयो भने यसलाई चेन्ज अफ कन्ट्रोल भनिन्छ, यो फर्म भर्नुपर्ने हुन्छ है, सिओसी भन्छ यहाँ छ। अनि त्यस्तै गरी अरू अब हामीले चाहिँ यहाँ लगइन गर्न पर्यो हैन, अगाडि नै पहिला ट्याक्स एकचोटि विवरण भरेको छ तर सबमिट गरेको छैन, पछि गएर लगइन गर्न पर्ने अवस्था भयो भने हामीले यहाँनिर ट्याक्स रिटर्न लगइन भन्ने हुन्छ, यहाँ जाने अनि सबमिसन नम्बर र युजर नेम पासवर्ड हाल्यो भने यहाँबाट लगइन गर्न मिल्छ। अनि त्यस्तै गरी यति छ कुरा अब यो ट्याक्स इन्कम ट्याक्समा। अर्को छ एक्साइज। एक्साइज भनेको अन्तशुल्क। कुनै पनि बिजनेसले रक्सी चुरोटहरूको व्यापार गर्नु पर्यो भने एक्साइजमा अनिवार्य रूपमा दर्ता हुनुपर्छ र त्यो चाहिँ अब नर्मल्ली साउन मसान्तसम्ममा चाहिँ यो रिटर्न भर्नुपर्ने हुन्छ हैन। यहाँनिर अब एक्साइज इन्ट्री गर्ने ठाउँ चाहिँ यहाँनिर छ, त्यहाँबाट हामीले सेल्फ रिन्यू पनि गर्न सकिन्छ अहिले आफ्नो युजर नेम पासवर्डहरूबाट। एक्साइज भयो। अब यहाँबाट एटिडिएस भनेको चाहिँ यो धेरैलाई यो अब कन्फ्युजन भइरहेको हुन्छ। एटिडिएस भनेको चाहिँ के हो भन्दाखेरि जब कुनै पनि कम्पनीले कुनै पनि संस्थाले टिडिएस काट्छ, टिडिएस भनेको लाइक ट्याक्स डिडक्टेड सोर्स भन्छ, स्यालेरीमा टिडिएस काट्छ एसएसटी भनेर 1%, त्यस्तै गरी अरू सर्भिस पेमेन्टमा ट्याक्स काटिन्छ। त्यो ट्याक्स टिडिएस काटेर चाहिँ उसको प्यान रेस्पेक्टिभ प्यानमा एटिडिएस पनि गर्नुपर्ने हुन्छ। सो एटिडिएस गर्नको लागि चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ एटिडिएस सेक्सनमा, अनि यहाँ गएर हामीले एटिडिएस गर्न सकिन्छ। अब एटिडिएस कसरी गरिन्छ भन्ने कुरा पछि हामी भिडियोमा बनाउँछौँ। त्यस्तै गरी यति कुरा हो इम्पोर्टेन्ट है। अब यो तलको त खासै त्यस्तो हुँदैन। अब यहाँनिर त्यस्तोहरू यति कुरा हो मेनली भनेको चाहिँ यति चाहिँ हामीलाई आवश्यक पर्ने जान्नुपर्ने कुरा चाहिँ यति ड्यासबोर्डमा हुन्छ। ल, आजको लागि यति। हामी अरू पनि भिडियोमा थप जानकारी लिएर आउँदै गर्छौँ। Stay tune, thank you.